Hello everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। 30 डेज इङ्ग्लिस स्पोकन कोर्सको आज हामी डे 25 मा छौँ। आजको भिडियोमा हामीले सेल्फ इन्ट्रोडक्सन दिन जान्नेछौँ। तपाईले डे 1 देखि डे 24 सम्मको भिडियोलाई हेर्नुभएको छैन भने यही च्यानलको प्लेलिस्टमा गएर ती सबै भिडियोहरूलाई फर्स्टमा हेर्नुहोला। ओके, र यो भिडियोमा हामीले चाहिँ जान्नेछौँ आफ्नो परिचय दिनको लागि। तपाई नेपालीमा त तपाई मजाले दिन सक्नुहुन्छ हैन, र कुनै ठाउँमा चाहिँ हामीले अंग्रेजीमा पनि दिनुपर्ने हुन्छ, हुनसक्छ। तपाई यदि कुनै काम गर्न जाँदै हुनुहुन्छ हैन, कुनै पनि ठाउँ हुनसक्छ, स्कुलमा हैन, कलेज, वर्क प्लेस अथवा कुनै पनि ठाउँमा चाहिँ आफूले तपाईले चाहिँ परिचय दिन जान्नु चाहिँ एकदमै आवश्यक छ। सो तपाईलाई कसैले चाहिँ tell me about yourself भन्छ हैन, अथवा इन्ट्रोड्युस योरसेल्फ हैन, त त्यो अवस्थामा चाहिँ तपाईले आफ्नो इन्ट्रोडक्सन दिन जान्नु एकदमै महत्त्वपूर्ण छ हैन, किनकि त्यो तपाईको आफूले दिएको परिचय, जुन तपाईले आफूलाई परिचय गराउनुहुन्छ, त्यसले तपाईलाई चाहिँ तपाई कस्तो हैन भनेर चाहिँ जुन सोधिरहेको मान्छे हुन्छ उसलाई चाहिँ एकदमै इफेक्ट पर्छ, राइट? तपाईले कसरी भन्नुहुन्छ भन्ने कुरा चाहिँ हैन। सो यो भिडियोमा हामीले एकदमै फर्मल रूपमा चाहिँ आफ्नो परिचय दिन जान्नेछौँ। ओके, त्यस्ता स्टेपहरू छन् जुन तपाईले चाहिँ के के स्टेपहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ त परिचय दिनको लागि चाहिँ, तो हामीले स्टेप बाई स्टेप जान्नेछौँ। तपाईलाई भिडियो मनपर्छ, राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। ओके, सुरु गरौँ है त। सो फर्स्टमा जानौँ स्टेप्सको बारेमा चाहिँ हामीलाई के के स्टेपहरू चाहिँ जान्नु आवश्यक छ त, हामीले जुन फर्मल वेमा चाहिँ हामीले आफ्नो इन्ट्रोडक्सन दिनको लागि चाहिँ। सो फर्स्टमा हामीले ग्रिटिङ गर्नु पर्यो, अभिवादन हैन। फर्स्टमा चाहिँ हामीले जस्तो नेपालीमा पनि त कसैलाई फर्स्ट पहिलोपटक भेट्दा नमस्ते नमस्कार भन्छौँ हैन, सो अङ्ग्रेजीमा पनि भन्नु पर्यो, राइट? र त्योभन्दा अगाडि पनि तपाईँले इन्टरभ्यू दिनको लागि जाँदै हुनुहुन्छ भने चाहिँ अब कुनै अफिसमा, रुमहरूमा हुनसक्छ हैन, त्योभन्दा अगाडि तपाईँले चाहिँ अनुमति माग्नु पर्यो कि भित्र इन्टरभ्यू लिने बसिरहेको हुन्छ जो हुन्छ हैन, त्यसलाई चाहिँ तपाईँले चाहिँ म भित्र आउन सक्छु भनेर चाहिँ जुन नेपालीमा भनिन्छ, तपाईँले अङ्ग्रेजीमा चाहिँ मे I come in हैन, फर्स्टमा तपाईँले चाहिँ यो भन्न सक्नुहुन्छ। ओके, एकदमै पोलाइट तरिकाले चाहिँ। ओके, त्यसपछि हामीले ग्रिटिङ गर्छौँ, अभिवादन हैन, नमस्ते नमस्कार हैन, त्यस्तै ग्रेटिट्युड, आभार, कृतज्ञता, आभार जसले चाहिँ तपाईँलाई चाहिँ यो इन्टरभ्यू अथवा आफ्नो परिचय दिनको लागि चाहिँ समय दिनुभयो हैन, त्यसको लागि तपाईँले चाहिँ thank you भन्नु पर्यो। त्यसपछि हामीले नेम हैन, नाम, ठेगाना, प्लेस, फ्यामिली डिटेल्स, आफ्नो परिवारको थोरै जानकारी हैन, एजुकेसनल क्वालिफिकेसन, एक्सपिरियन्स, तपाईँले कुनै ठाउँमा केही अनुभवहरू केही छ कि तपाईँको पहिला केही काम गर्नुभएको छ कि अथवा केही गर्दै हुनुहुन्छ कि के छ हैन, त्यसको बारेमा, त्यसै हबिज, तपाईँका रुचिहरू, सोख, जुन तपाईँलाई चाहिँ फ्री टाइममा चाहिँ के गर्न मनपर्छ त हैन, तपाईँ खाली भएको समयमा तपाईँ के गर्न रुचाउनुहुन्छ त, हबिजहरू चाहिँ के के छ हैन, तपाईँलाई के गर्न मनपर्छ त्यो जान्नु, त्यो पनि भन्नु आवश्यक हुन्छ। स्ट्रेन्थ अर एम, तपाईँको गोल, लक्ष्य के हो त, त्यसै तपाईँको क्षमता के के छ त हैन, त्यो त्यसै चाहिँ हामीले क्लोज गर्छौँ, समापन। ओके, तपाईँले यो 10 स्टेपलाई फलो गरेर चाहिँ तपाईँले यदि इन्टरभ्यू दिनुहुन्छ हैन, आफ्नो इन्ट्रोडक्सन दिनुहुन्छ भने एकदमै राम्रो तरिकाले र तपाईँलाई जसले इन्टरभ्यू लिएको छ उसले तपाईँलाई हेर्ने हैन दृष्टिकोण पनि के हुन्छ त, उसमाथि एकदम के हुन्छ त राम्रो इमेज हुन्छ तपाईँको। Okay, so step by step कसरी गर्ने त हामीले जान्नेछौँ। र तपाईँले जति पनि यो भिडियोमा तपाईँले हेर्नुहुन्छ त्यो कण्ठ पारेर तपाईँले त्यही भने पनि कुनै फरक पर्दैन है त। सो ग्रिटिङ्समा चाहिँ के भन्ने त, अब बिहानमा हुनुहुन्छ भने गुड मर्निङ हैन, गुड मर्निङ फर्स्टमा। ओके, त्यस्तै गुड आफ्टरनुन, गुड इभिनिङ। समय हेरे यदि साँझ रातिको समय छ म्याक्सिमम हैन, धेरै जसो त हामीले इन्टरभ्यू दिने भनेको त कि त मर्निङमा हुन्छ कि त आफ्टरनुनमा हुन्छ, हार्डली हैन साँझमा हुनसक्छ कुनै कुनै, यदि त्यही भइहाल्यो भने पनि गुड इभिनिङ भन्ने। ओके, बिहानको लागि चाहिँ गुड मर्निङ हैन, दिउँसो यदि 12 बजेपछि छ भने चाहिँ गुड आफ्टरनुन, यदि साँझ इन केस हैन, हार्डली नै हुन्छ यो चाहिँ, रियरली एकदमै। सो गुड इभिनिङ यदि भइहाल्यो त्यस्तो छ भने तपाईँले चाहिँ गुड इभिनिङ, र यदि राति भए पनि गुड इभिनिङ भन्ने, गुड नाइट चाहिँ भन्ने होइन, किनकि गुड नाइट भनेको एक प्रकारको तपाईँले चाहिँ बिदा गरेको हो क्या त्यो भनेको चाहिँ। सो राति नै, रातिको 10 बजे 11 बजे तपाईँ त्यो इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने त्यति बेला पनि तपाईँले गुड इभिनिङ नै भन्नुपर्छ, गुड इभिनिङ। ओके, अब इन्टरभ्यूभित्र को बसेको छ त? सर बसेको छन् कि म्याडम बसेको छ कि को छ त? तपाईँले हेरेर यदि सर छन्, एकजना छ भने गुड मर्निङ सर अथवा गुड मर्निङ म्याडम। ओके, र धेरैजना छ भने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ good morning to one and all present here, good morning to one and all present here. यहाँ उपस्थित सबैलाई चाहिँ मेरो अभिवादन छ, नमस्कार छ। ओके, त्यसै गरी good afternoon to one and all present here, तपाईँले यी मध्ये चाहिँ एउटा भन्न सक्नुहुन्छ। ओके, र माथि चाहिँ रेड कलरमा लेखेको छ हाई, हे, हेलो। यो भन्ने चाहिँ तपाईँले एकदमै इन्फर्मल वे, तपाईँले यदि इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने यो चाहिँ भुलेर पनि नगर्नु होला, किनकि हाई, हे, हेलो भनेको चाहिँ के हो त? तपाईँ चाहिँ कुनै साथीभाइहरूलाई चाहिँ गर्दाखेरि चाहिँ त्यो भनेको त्यो साथीभाइसँगको ग्रिटिङलाई चाहिँ हाई, हे, हेलो भन्न सकिन्छ, जुन इन्फर्मल हो। ओके, तपाईँ यदि जब लिन चाहनुहुन्छ, जब पाउन चाहनुहुन्छ हैन, तपाईँ एकदम सिरियस हुनुहुन्छ र फर्मल तरिकाले तपाईँले इन्टरभ्यू दिँदै हुनुहुन्छ, आफ्नो सेल्फ इन्ट्रोडक्सन गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यो तिनवटा स्टेप चाहिँ फलो गर्नु पर्यो। ओके, सो फर्स्टमा हाम्रो अभिवादन भयो है त। अब सेकेन्ड स्टेप भनेको ग्रेटिट्युड। ग्रेटिट्युड भनेको चाहिँ आभार, कृतज्ञता, thank you हैन, जसले चाहिँ तपाईँलाई चाहिँ त्यो अवसर दिनुभयो कि तपाईँको आफ्नो परिचय दिनको लागि। त्यति बेला तपाईँले के भन्न सक्नुहुन्छ त? First of all I would like to thank you for giving me this opportunity. सर्वप्रथम अथवा सबैभन्दा पहिले म धन्यवाद दिन चाहन्छु कि तपाईँले मलाई अवसर दिनुभयो हैन। अथवा तपाईँले चाहिँ सेकेन्ड स्टेप पनि भन्न सक्नुहुन्छ, thank you for giving me this opportunity to introduce myself हैन। तपाईँले मेरो परिचय, मलाई आफ्नो परिचय दिनको लागि चाहिँ अवसर दिनुभएकोमा धन्यवाद। यो एकदमै राम्रो सुनिन्छ। दुईटा मध्ये तपाईँले कुनै एउटा मात्रै भन्न सक्नुहुन्छ। ओके, र अर्को छ नेम। नेम त तपाईँले के भन्ने त? आफ्नो नाम। I am Shivani Thapa. I am, अब तपाईँको नाम के हो? I am Tara Thapa, I am Pratiksha Chhetri हैन, I am Prabina Ghimire हैन, I am Roshan Shrestha. अब तपाईँले चाहिँ आफ्नो नाम भन्ने I am नाम, अथवा तपाईँले अर्को सेकेन्ड तरिका my name is अनि your full name. Okay, my name is, मेरो नाम यो हो भनेर चाहिँ मेरो नाम शिवानी थापा हो। My name is Shivani Thapa, my name is Pratibha Ghimire हैन, my name is Sapna Shrestha. अब तपाईँले आफ्नो नाम भन्दाखेरि चाहिँ यो दुई तरिकाबाट चाहिँ भन्न सक्नुहुन्छ। ओके, र अर्को कुरा तपाईँले ख्याल गर्नुपर्ने कुरा के हो त? Myself is Ramesh Chhetri. Myself, म स्वयं भनेर चाहिँ कहिले पनि यो यसरी चाहिँ तपाईँले कहिले पनि आफ्नो इन्ट्रोडक्सन चाहिँ दिनु भएन। ओके, एकदमै रङ प्रोसेस। ओके, र कुनै पनि इन्टरभ्यू दिँदाखेरि आफ्नो सेल्फ इन्ट्रोडक्सन दिनको लागि चाहिँ तपाईँले I am mister, miss, Mrs, मिसको पनि प्रयोग गर्नु हुँदैन। ओके, मात्र I am आफ्नो नाम भन्ने अथवा my name is मेरो नाम यो हो भनेर चाहिँ दुईटा स्टेप मात्रै फलो गर्ने। यो स्टेप चाहिँ तपाईँले भुलेर पनि गर्नु भएन है त। र अर्को छ प्लेस। प्लेस भनेको ठाउँ, तपाईँ जन्मेको कहाँ हो हैन, तपाईँ पहिला कहाँको, अहिले कहाँ बस्नुहुन्छ हैन, यो पनि सोधिन्छ नि धेरै। सो आफ्नो प्लेस, आफ्नो जन्मेको ठाउँ बताउनु पर्यो भने जस्तो I am from Butwal, म बुटोलबाट हो हैन, I am from Butwal. अथवा तपाईँले चाहिँ अब तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने I am from Nepal, okay, म नेपालदेखि हो भनेर भन्न सक्नुहुन्छ है त। त्यस्तै I was born and brought up in Butwal सेकेन्डमा चाहिँ। ओके, तपाईँले चाहिँ मेरो जन्म बुटोलमा भयो र हुर्काइ पनि के भयो त बुटोलमै हुर्किएँ, जन्मे पनि कहाँ बुटोलमै र हुर्किए पनि बुटोलमै। ओके, यसरी पनि भन्न सक्नुहुन्छ। र अर्को कुरा, अर्को third step, I was born in Nepalgunj but I grew up in Butwal. म नेपालगञ्जमा जन्मिएँ हैन, जन्मिएको थिएँ, तर म चाहिँ मेरो हुर्काइ चाहिँ कहाँ त बुटवलमा भयो। यस्तो पनि हुन्छ कुनै चाहिँ अब गाउँबाट जन्मेर फेरि हाम्रो सहरमा चाहिँ के हुन्छ त नयाँ ठाउँमा चाहिँ हुर्काइने हुन्छ, जुन बढेको हुन्छ, हुर्काउनु बढाउनु बढेको हुन्छ नि। सो त्यति बेला चाहिँ यो सेन्टेन्सलाई तपाईँले चाहिँ बताउनु। जस्तो I was born in, अब त्यो तपाईँ कुन ठाउँमा जन्मिनु भयो र तपाईँको हुर्काइ चाहिँ कहाँ भयो त हैन। जस्तो त्यो I was born इनको नेपालगञ्जको ठाउँमा तपाईँ कहाँ जन्मिनु भयो हैन, तर but I grew up in ठाउँको नाम। अब तपाईँ चाहिँ तपाईँको हुर्काइ चाहिँ कुन ठाउँमा भयो त त्यो प्लेसको नाम राख्ने। ओके, यसरी पनि भन्न सक्नुहुन्छ। र अर्को basically I am from Butwal but currently staying in Kathmandu. यो के हो त मुख्यतया सामान्यतया म चाहिँ बुटवलबाट हो, तर अहिले हालै म चाहिँ के त काठमाडौँमा बसिरहेको छु। धेरै जसो केस पनि हुन्छ कुनै गाउँबाट चाहिँ हैन, मुख्य थलो चाहिँ कता गाउँमा आउनु, गाउँमा हैन बेसिक मुख्यतया चाहिँ, तर धेरै जसो चाहिँ जबको सिलसिलामा चाहिँ आफ्नो ठाउँ छोडेर, गाउँ छोडेर, सहर छोडेर कुनै अन्य ठाउँमा पनि सरेको हुन्छ। सो त्यो केसमा तपाईँले चाहिँ यसरी भन्न सक्नुहुन्छ। ओके, त्यस्तै अर्को पनि हेरौँ। I live in Kathmandu but I am originally from Dang. म काठमाडौँमा बस्छु तर मेरो मुख्य थलो, मेरो जन्म थलो कहाँको हो त दाङको हो। Okay, so I am originally from Dang यसरी पनि तपाईँले भन्न सक्नुहुन्छ। त्यस्तै तपाईँ बुटवलमै इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ, तपाईँ बुटवलकै हो भने चाहिँ I am from Butwal itself. Okay, I am from Butwal itself है त। तपाईँ यदि बुटवलमै हुनुहुन्छ, बुटवलकै ठाउँमा चाहिँ तपाईँ इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने चाहिँ त्यति बेला तपाईँले चाहिँ I am from Butwal itself, that's it, यति मात्रै भने पनि पुग्छ। ओके, सो हामीले प्लेस पनि जान्यौँ। अब हामीले चाहिँ के त आफ्नो फ्यामिली डिटेल्स पनि बताउनु पर्यो, आफ्नो पारिवारिक हैन। अब तपाईँले चाहिँ तपाईँ न्युक्लियर फ्यामिलीमा बस्नुहुन्छ कि जोइन्ट फ्यामिलीमा हैन। सो तपाईँले आफ्नो थोरै आफ्नो फ्यामिली डिटेल्स पनि बताउनु आवश्यक छ हैन। सो तपाईँले यी स्टेपलाई फलो गरेर यी मध्ये चाहिँ कुनै पनि एउटा तपाईँले भन्न सक्नुहुन्छ। जस्तो फर्स्टमा हेरौँ, as far as my family is concerned we are a family of four. जहाँसम्म चाहिँ मेरो परिवारको कुरा छ हैन, हामी चाहिँ के हुन् त चारजनाको परिवार छ। हाम्रो के छ त चारजनाको परिवार छ हाम्रो। Okay, as far as my family is concerned we are a family of four. जहाँसम्म मेरो परिवारको कुरा छ हैन, मेरो परिवारको सवाल छ, हामी चारजनाको परिवार छौँ। भो यसरी चाहिँ तपाईँले यो पनि भन्न सक्नुहुन्छ। अर्को, in my family we are four members. एकदम simple, in my family we are four members. मेरो परिवारमा चाहिँ चारजना सदस्यहरू छौँ। ओके, जस्तो अर्को छ थर्डमा तपाईँले I live with my parents and my younger brother. म आफ्नो आमा बुवासँग बस्छु र मेरो कान्छो भाइसँग। Okay, younger brother younger sister हैन भन्न सक्नुहुन्छ। ओके, त्यस्तै तपाईँभन्दा ठुलो छ भन्दा एल्डर ब्रदर एल्डर सिस्टर भन्न सक्नुहुन्छ है त। र अर्को चाहिँ I am the only child in my family. I am the only child in my family. म परिवारको एक्लो सन्तान हो। ओके, म मेरो परिवारको चाहिँ एक्लो सन्तान हो। तपाईँ यदि एक्लो हुनुहुन्छ, अरू कोही छैन दिदीभाइ भने चाहिँ के भन्न सक्नुहुन्छ त I am the only child in my family. Okay, त्यस्तै अर्को पनि छ, we are our family of four. I have a wife and two children हैन। हाम्रो परिवारमा चाहिँ चारजनाको सदस्य छौँ, जसमा चाहिँ मेरो वाइफ र दुई छोराछोरी सन्तान। ओके, त्यस्तै तपाईँ यदि विवाहित हुनुहुन्छ हैन भने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ I am married, I have husband and a son and a daughter. म विवाहित हो, मेरो हस्बेन्ड श्रीमान हुनुहुन्छ, एउटा छोरा र एउटा छोरी छ भनेर चाहिँ यसरी पनि तपाईँले भन्न सक्नुहुन्छ। यी स्टेपमध्ये तपाईँले कुनै पनि एउटा भन्न सक्नुहुन्छ जुन तपाईँलाई सुइटेबल लाग्छ। ओके, अब अर्को जानु एजुकेसनल क्वालिफिकेसन, तपाईँको शैक्षिक योग्यता। ओके, जस्तो I did my graduation in BBS from Tribhuvan University. मैले चाहिँ ग्रेजुएसन त्रिभुवन युनिभर्सिटीबाट चाहिँ बिबिएस गरेँ भनेर चाहिँ तपाईँले यो पनि भन्न सक्नुहुन्छ। अथवा I have completed my high school education. मैले चाहिँ आफ्नो हाई स्कुल उच्च शिक्षा चाहिँ पुरा गरेको छु।
I have studied till 10th grade, मैले चाहिँ 10 कक्षा पास गरेको छु हैन भन्न सक्नुहुन्छ। I am in BSc second semester, म तपाईहरुले जुन रनिङ चलिरहनु भएको छ त्यति बेला चाहिँ म बीएससी सेकेन्ड सेमेस्टरको चाहिँ सेकेन्ड सेमेस्टरमा छु भन्न सक्नुहुन्छ। Okay, I am in BSc second semester. Okay, त्यस्तै वर्क एन्ड एक्सपिरियन्स, काम अनुभवहरू हैन, तपाई केही काम गर्नुहुन्छ कि एक्सपिरियन्स छ कि त्यो पनि तपाईले बताउनु पर्यो भने चाहिँ के भन्ने त, तपाई फ्रेसर हो, तपाई कहिले पनि जागिर गर्नुभएको छैन, त्यति बेला तपाईले I am fresher, okay, I am fresher, म एकदमै ताजा छु, नयाँ छु भन्न खोजेको। ओके, जस्तो अर्को चाहिँ I work for Global IM Bank, मैले चाहिँ ग्लोबल आइएम ब्याङ्कमा चाहिँ जागिर गर्छु, काम गर्छु, अथवा अरू पनि कुनै ब्याङ्क हुनसक्छ हैन। सो इक्जाम्पलको लागि चाहिँ ग्लोबल आइएम ब्याङ्क। ओके, जस्तो I work in an IT company, म IT कम्पनीमा काम गर्छु हैन। तपाईँले I am a security guard at Bhatbhateni super market, म भाटभटेनी सुपर मार्केटमा सेक्युरिटी गार्ड हुँ भन्न सक्नुहुन्छ। त्यस्तै आफ्नो एक्सपिरियन्स बताउनु पर्यो। I have 2 years of experience in marketing, मसँग 2 वर्षको एक्सपिरियन्स अनुभव छ मार्केटिङमा चाहिँ, के त मसँग 2 वर्षको अनुभव मार्केटिङमा छ भन्नु पर्यो भने चाहिँ अब 2 years, 3 years, 4 years हैन, जति पनि हुनसक्छ। So I have 2 years of experience in marketing. त्यस्तै I have 5 years of experience in web development हैन, मसँग चाहिँ वेब डेभलपमेन्ट सम्बन्धी 5 वर्षको चाहिँ अनुभव छ। ओके, त्यस्तै I am not working right now, I am looking for a job हैन, यो पनि हुनसक्छ किनकि कसैले जागिर पाइरहेको छैन, काम गर्न पाइरहेको छैन भने तपाईँको लागि एकदमै राम्रो हुनसक्छ हैन। मैले अहिलेसम्म जागिर कुनै काम गरिरहेको छैन, म चाहिँ जागिर खोजिरहेको छु, खोज्दैछु को लागि चाहिँ तपाईँले I am not working right now, मैले कुनै पनि काम अहिले गरिरहेको छैन, I am looking for a job, म जागिर खोजिरहेको छु। ओके, यसलाई तपाईँले चाहिँ यी मध्ये चाहिँ यो तरिकाले तपाईँले चाहिँ भन्न सक्नुहुन्छ। ओके, हबिजहरू चाहिँ तपाईँको रुचि, सोखहरू, जुन तपाईँ एकदम फ्री टाइममा चाहिँ तपाईँ के गर्न रुचाउनुहुन्छ त, जब तपाईँ एकदमै फ्री हुनुहुन्छ त्यति बेला चाहिँ। जस्तो example, my hobbies are reading books, cooking and listening music. यिनीमा तपाईँलाई चाहिँ my hobbies is book reading हैन, रिडिङ बुक्स हैन, अथवा कुकिङ पनि हुनसक्छ, लिसनिङ म्युजिक हुनसक्छ हैन। तपाईँले आफ्नो हबी बताउने, हबिज। ओके, जस्तो अर्को यसरी पनि भन्न सक्नुहुन्छ कि इन my free time, म मेरो फुर्सदको समयमा I like to listen to music and read novels. In my free time I like to listen to music and read novels. मेरो फुर्सदको समयमा मैले चाहिँ मलाई गीत सुन्न अनि नोभेल्सहरू, उपन्यासहरू पढ्न चाहिँ मनपर्छ। ओके, जस्तै तपाईँलाई चाहिँ I like to dance, I like to sing a song हैन। अब के गर्न मनपर्छ त त्यो तपाईँले चाहिँ यसमा बताउनु हबिजमा। ओके, स्ट्रेन्थ भनेको चाहिँ के त तपाईँको क्षमता। ओके, तपाईँको स्ट्रेन्थ के छ त, तपाईँ कस्तो टाइपको मान्छे हो त हैन, त्यो बताउनु पर्यो भने चाहिँ जस्तो I am a goal oriented and hard working person. I am a goal oriented and hard working person. Goal oriented भनेको चाहिँ लक्ष्य उन्मुख, तपाईँको चाहिँ एकदमै लक्ष्यतिर चाहिँ एकदमै के हुन्छ त ध्यान हुन्छ कि म यो चाहिँ गर्छु भन्ने कुरा एउटा हुन्छ नि, केन्द्रित, लक्ष्यतिर चाहिँ केन्द्रित। र अर्को हार्ड वर्किङ भनेको एकदमै मेहनती व्यक्ति हो हैन, यो पनि एउटा भयो। र अर्को I am a creative and hard working person, म एकदमै सृजनशील, सिर्जना गर्न सक्छु कि नयाँ नयाँ कुराहरू, नयाँ नयाँ तरिकाहरू हैन, कसरी गर्ने भन्ने चाहिँ त्यो क्रिएटिभ गर्ने ममा क्षमता छ हैन। र एकदमै हार्ड वर्किङ भनेको चाहिँ मेहनती, यो पनि भन्न सक्नुहुन्छ। र अर्को चाहिँ I am a self motivated and discipline person, म एकदमै के हो त स्वयं हैन मोटिभेटेड छु र के छु त अनुशासित व्यक्ति हो। म एउटा self motivated person and discipline person भनेर पनि तपाईँले यी तिनवटा मध्ये कुनै पनि एउटा भन्न सक्नुहुन्छ। ओके, र अब चाहिँ लास्ट यति गरिसकेपछि चाहिँ क्लोजर गर्ने, समाप्त, क्लोज गर्ने। समाप्त भन्दाखेरि चाहिँ के भन्ने त that's all about me, thank you, मेरो बारेमा यति नै हो, धन्यवाद। र तपाईँले अर्को तरिकाले पनि भन्न सक्नुहुन्छ That's all about me. Thank you for your time and the opportunity to introduce myself. That's all about me. Thank you for your time and the opportunity to introduce myself. मेरो बारेमा यति नै हो। मलाई आफ्नो परिचय दिनको लागि चाहिँ टाइम दिनुभयो, अवसर दिनुभयो, त्यसको लागि चाहिँ धन्यवाद। ओके, र यति गरिसकेपछि चाहिँ तपाईँले एकदम कम्प्लिट रूपमा चाहिँ एकदमै फर्मल रूपमा आफ्नो इन्ट्रोड्युस गराउनुहुन्छ। ओके, र एकमुष्टमा हेरौँ हामीले कसरी भन्न सक्छौँ त, है त। जस्तो गुड मर्निङ सर अथवा madam, first of all I would like to thank you for giving me this opportunity. I am Shivani Thapa. Basically, I am from Butwal but currently staying in Kathmandu. In my family, we are 4 members. I did my graduation in BBS from Tribhuvan University. I have 2 years of experience in marketing. In my free time, I like to listen to music and read novels. I am a goal-oriented and hard-working person. That's all about me. Thank you for your time and the opportunity to introduce myself. Okay? That's all for today, guys. तपाईलाई यो भिडियो कस्तो लाग्यो? तपाई पनि आफ्नो परिचय दिनको लागि चाहिँ एकदमै एक्सपर्ट हुनु पर्यो है त। किनकि कुनै पनि नयाँ ठाउँमा जानुहुन्छ हैन, नयाँ मान्छेहरूलाई, नचिनेको मान्छेलाई भेट्नुहुन्छ भने चाहिँ कसैले इन्ट्रोड्युस योरसेल्फ अथवा टेल मी अबाउट योरसेल्फ हैन भन्छ भने चाहिँ तपाईँले आफ्नो परिचय दिन चाहिँ जान्नु पर्यो, थोरै धेरै भए पनि हैन। तपाईँले एकदमै यही नै भन्नुपर्छ भन्ने पनि छैन, तर तपाईँले चाहिँ एटलिस्ट नाम, ठाउँ, आफ्नो एजुकेसनल हैन वर्क अथवा एक्सपिरियन्स, यी कुराहरू चाहिँ तपाईँले जान्नु पर्यो कि कसरी बताउने भनेर चाहिँ। ओके, तपाईँलाई यदि भिडियो मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। Thank you so much for watching.